अब फेरि म अब सेकेन्ड पोइन्टमा आउँदैछु स्लोली। अनि I back this with a word of God, that is, for jealousy and selfishness are not God's kind of wisdom. Such things are earthly, unspiritual and demonic. James 3 verse 15. Please remember one thing, don't be jealous of anyone. Don't have a selfish मलाई मात्रै खालको vibes, because the word of God says it's demonic. Second point चाहिँ set a goal. Tell your friend, set a goal. अब you people are studying, okay, तपाईँहरू पढ्नु हुँदैछ, इक्जामको लागि पढ्नु हुँदैछ, you have to have an aim. You have to set a goal. What is your ambition? तपाईँ के गर्न चाहनुहुन्छ? You have to set that. अब यहाँ कतिजना they are in very के भन्नु अलिक सानै एजको छ, तर तपाईँले अहिलेदेखि नै if you start thinking, okay, this is what I want to do in life, that goal will drive you. तपाईँको गोलै छैन, प्रब्लम चाहिँ त्यही हो। फेरि कसैलाई पनि सोध्नुपर्छ के गर्ने अब लाइफमा further, what is your aim? कुली हो, त्यही कुलीले गर्दा चाहिँ अनइम्प्लोइमेन्ट बढेको। According to Indian Graduate Skill Index 2025, only 42.6% are employable. आम्बो, entire graduate that we have, approximately 40% मात्रै छ जसलाई चाहिँ हामीले काममा राख्नु सक्छ अरे। नेपालीमा चाहिँ काम छ। I say this again, हामीले भन्छ अनइम्प्लोइमेन्ट बढ्यो, अनइम्प्लोइमेन्ट बढ्यो, ओहो को पाउनेले त पाइरहेको छ, I repeat, पाउनेले त पाइरहेको छ, यो किन चाहिँ बढ्दैछ भन्नुहोस् त? केपेबल छैन। सुन्दा कस्तो चर्को सुन्यो है, के अरे म केपेबल छुइनँ अरे, भर्खर मलाई जेम भन्छ, फेरि म केपेबल छुइनँ भन्छ, म भन्नु चाहिँ के खोजेको? ओहो, जुन चाहिँ जेम छ नि, जेम हामीले डायमन्ड हेर्छ नि होइन, त्यो डायमन्ड तपाईँलाई ओरिजिनल डायमन्ड ल्याइदियो तपाईँले चिन्दैन त्यो डायमन्ड हो भनेर। त्यो डायमन्ड एराउन्ड 20,000 डिग्री सेन्टिग्रेडमा तताउनु पर्छ, त्यहाँदेखि चाहिँ खास डायमन्ड निक्लिन्छ। हाम्रो अहिलेको डायमन्ड चाहिँ अलिकति आगो भट्टीमा टक्क भएको जस्तो भयो भने भागिदिइहाल्छ, त्यहाँदेखि जैसे थे, नो साइन। आप जेम तो हो, लेकिन वो शाइन लाने के लिए आपको रगड़ना पड़ेगा। The fact is, to bring that shine out, you have to be in that temperature. साह्रो पर्दैछ इक्जाम दिनु, अल्छी लागिरहेको छ, त्यही पनि पढ्नै पर्ने अरे। यो सबै कुराले चाहिँ नि तपाईँ भित्र भएको पोटेन्सियललाई डेभलप गर्दै गरेको हुन्छ। एक्चुअलीमा चाहिँ exams are actually an opportunity for our growth. अब यहाँनिर listen very carefully, we are learning. आज म यहाँ सिक्दैछु, म यहाँ सबै सिकिसकेँ, अब म त खतरा हो, म त जेम भइसकेँ, तपाईँ चाहिँ को होइन? No, no, no. We are learning. Everyone is learning. This is an opportunity for me to learn. I'm becoming more of a gem by coming here. You yourself, when you prepare yourself for your examination, you have to realize, म भित्र भएको साइन चाहिँ ब्राइटर हुँदैछ। Every situations that you get into, त्यसले चाहिँ तपाईँ भित्र भएको लाइटलाई अझै ब्राइट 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 बनाउँदै गरेको हुन्छ। Every examination. यति बिघ्न एक्जामिनेसन किन दिएको? किन एजुकेसन खोजेको? एउटा कलेज, एउटा टिचरको लागि पनि किन यति बिघ्न एक्जामिनेसन? किन पढेर मात्रै हुँदैन त अन्त, किन यति बिघ्न एक्जामिनेसन फेस गर्नु परेको? Because त्यो ठाउँमा पुग्नुको लागि, त्यो साइनलाई पाउनुको लागि चाहिँ नि अलिकति मेहनत र रगडिनु चाहिँ पर्छ। अलिकति यस्तो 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 गरेर तातो टेम्परेचरमा राख्नु चाहिँ पर्छ आफूलाई। अब अनइम्प्लोइड छ अरे, पढेर पनि के गर्नु है, अब के होइन, डेटाले भन्दैछ 42मा। अब पढ्नु त पढ्यो नि, 100% ग्रेजुएट, फोटो टोपी पनि सबैले उडाइहाल्छ। फेरि यहाँ स्कुलबाट पनि टक्क गयो होइन, लास्ट डे साइन पनि गरिहाल्छ, सर्टतिर साइन पनि गरिहाल्छ, last day school peace out GDS के के पनि हाल्यो होइन, टक्क सबै हाल्यो, सबै पास आउट, सबै पास आउट, पास आउट सबै है। How many of them were capable? You have to ask yourself. तपाईँले आफैले सोध्नु, am I capable? म आफैलाई बिल्ड गर्दैछु कि इक्जाममा पनि पास भयो नि, भयो, सक्यो।
गरिदिन्छु, भइहाल्छ। ए मैले त्यो मान्छेको चाहिँ कहिले प्रोग्रेस देख्छु छैन, अनेस्टली भनेको। भइहाल्छ भाइ, वान त क्यानोट डिजाइनमा दिन्छु भाइ भनेर चाहिँ मैले 2 हप्ता, 2 वर्ष, 3 वर्षमा नि त्यस्तै हो भाइ, लाइफ त यस्तै हो भाइ हुन्छ। तर जो मान्छेले भन्छ होइन, I have to become more capable because the world out there, I need to be ready for that. के तपाईँले बुझ्नु हुँदैछ? खोइ छैन रेस्पोन्स फेरि। अघि चाहिँ गीत लगाइदिउँ, हालिदिउँ हो। एकछिन एकछिन, अब अहिले यहाँ हलमा मुभी देखाओस् त, बेल लागिसक्यो यहाँबाट। अब सर मुभी सकेकै छ, तर nobody wants to listen things of wisdom. हो, जेन जी र जेन अल्फाले यो पनि बिर्सेको थियो फेरि। अलिकति ज्ञानको कुरा अहिले मैले भिडियो गेम कसरी खेल्नुपर्छ, हामीले युट्युबमा कसरी बनाउन सक्छ, हामीले इन्स्टा के गर्नुपर्छ, रिल कसरी, यहाँ ट्रेन्डिङ रिल्स लगायो भने कोही उठ्छ? यहाँ अहिले अलिकति see, you need to understand this. तपाईँलाई वर्ल्डको सिस्टमले चाहिँ नि कस्तो ट्रेन गर्दैछ थाहा छ? तपाईँ झन् गोमे झन् गोमे होस् भनेर ट्रेन गर्दैछ। फेरि भन्दैन मैले, कतिजना हेर हाई काट्दैछ भाइ, त्यसरी हाई काट्यो भने त झिङ्गाहरू सर्ट सर्ट जान्छ भाइ, प्रब्लमेटिक हुन्छ नि फेरि। घरमा गएर टेन्सन फेरि बाबालाई, हो के भयो स्कुलमा सेसन हुँदै थियो, मेरो त घाँटीमा के बज्यो बज्यो, हाई आम्बो। यो पनि सिकाउनु भयो है। Sometimes when you yawn, it's very convenient and it looks very good. अगर तपाईँले मुख यसो गर्नुभयो, यसो गर्नुभयो, आम्बो, त्यो चाहिँ हेरी बुढो जति नै भन्न जति नै काट्दिनँ म त यो राख्दैछ। अनइम्प्लोइमेन्ट छ रहेछ कि छैन रहेछ? हजुर छ, ओके ओके एग्री छ। किन रहेछ मेन चाहिँ? हजुर केपेबल मान्छेहरू छैन रहेछ नि। होइन, तपाईँ भोलिको दिनमा केपेबल भयो भने इन्डियामै जब खोज्नु पर्दैन नि, बाहिर पनि त छ। अगाडि बढौँ। मैले किन भनेको भन्नुहोस् त, सिस्टमले तपाईँलाई किन गोमे बनाउनु खोजेको थाहा छ तपाईँलाई? हाम्रो चाहिँ अब सेकेन्डमा म आउँदैछु अलिकति। मैले तपाईँलाई भने के सेट गर्नु भने मैले सबैजनालाई विदाउट भिजन पिपल पेरिस भनेको छ। अहिले म बाइक लिएर सट्ट निस्केँ, कहाँ गएको कुनै प्रब्लम चाहिँ त्यो। अनि अस्ति पनि मैले before like I guess few months earlier पनि मैले यो विषयमा भनेको छु regarding goals and all. I not go there, तर I'll be very specific this time. Your goal should not be unrealistic expectations of oneself. I repeat, मजाले सुन है, your goals should not be unrealistic expectations from yourself. Say for example, अब म जो अहिले माउन्ट एभरेस्ट त छोडिदिनुहोस्, म यताको यो छेउछाउको ट्रेकिङहरू पनि गएको छुइनँ। अब मैले चाहिँ गोल सेट गरेँ, अब चाहिँ म संसारको सबैभन्दा हाइएस्ट पिक चढिदिनु पऱ्यो। That's unrealistic. तपाईँको गोल्स चाहिँ नि should not be out of reach. अब this is contradictory, किन कतिजनाले के भनेको छ, ओ तपाईँले यस्तो ड्रिम हेर्नुपर्छ, त्यो चाहिँ तपाईँले सक्दैन जस्तो लाग्छ, तर तपाईँले त्यो सक्छ भनेर हेर्नुपर्छ। That's false. You should dream of dreams which you are capable of doing. See, I'm not saying don't dream big. I agree we should dream big. तर so many times anxiety, depression किन आएको एक्जाम्सको बेलामा, किन चाहिँ हामी we are not being satisfied भन्नुहोस् त। Our goals are out of reach. मैले गर्नै नसक्ने काम अब म कहिले चढ्नु अब भन्नुहोस् त, बुढो हुँदैन। अब मैले अहिले सेट गरेर अब चाहिँ म माउन्ट एभरेस्ट चढ्छु या कुनै पनि पिक चढ्छु भनेर मैले सेट गरेर माइन्डमा गरौँ न, तर त्यति बेला चाहिँ मेरो एज खाइसक्छ, फ्याक्ट हो। त्यो हाइएस्ट पिकसम्म चढ्नेसम्म म बुढो भइसक्छु है। This is a statement from a study. I repeat it. I'm not saying something from my own pocket. La. You might contradict. You might think, oh yes, sir, this point you are saying, I contradict. I'm not saying this from my own pocket. This is a study saying it. आज म यहाँ डेटाहरू लिएर आउँदैछु, म त्यो हाउडेको के भन्नु आज भनेर आएको होइन। हाम्रो कतिचोटि चाहिँ यस्तो डरलाग्दो रियलिस्टिक एक्सपेक्टेसन हुन्छ क्या आफूसँग। आफूसँग चाहिँ यस्तो डरलाग्दो अनरियलिस्टिक एक्सपेक्टेसन हुन्छ अरे हाम्रो या त हाम्रो प्यारेन्ट्सको पनि। सो मेनी टाइम्स प्यारेन्ट्सले नै यति डरलाग्दो अब अनरियलिस्टिक एक्सपेक्टेसन नानीबाट राख्छ, त्यो नानीलाई पनि साह्रो पर्छ। अरे अब म बाइकमा टाटा चढाउँछु त भएन नि त, टाटाले बाइक बोकेको सक्छ, बाइकले टाटा बोकाउनु खोज्छ, बाइक त जान्छ नि त। Come on everyone, what was the point I just mentioned? You still didn't set a goal. What was the next thing? Come on. Have realistic goals. Okay, everyone? How many of you think money is everything we want? Come on, be honest. Money is everything and I want and desire. म पढेको पैसाको लागि। पैसा तँसँग अँ अरे, मसँग चाहिँ अँ अरे फेरि हो। आमा गीत पनि त्यस्तै फेरि। लो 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 पैसा। How many of you think that money should be our main goal? Come on. लो लो लो। Solo, thank you for your response. I see some of my old students like, oh, sir, now you're talking, bro. It's money, come on, teach us. Example, oh, money, money. Okay. Let me say you this. You should take advices from some elderly men. Listen carefully. A Gen Z taking advices from Gen Alpha is the biggest disaster that can ever happen. बिचरा ऊ त भर्खरको, त्यहाँदेखि भर्खरको भर्खर साथीहरू कुरा गर्छ है। अब त्यहाँबाट प्रब्लम चाहिँ त्यो हो। We have to take lessons from the elderly persons that we have in our family. I repeat, spend time with them. Spend time with them like a father, mother or grandparents. Spend time with them. Money is not the sole goal. Disaster भयो अब है। ए सर, पैसाको लागि त पढेको सर, पैसा त के होइन भन्छ। हाम्रो जेनेरेसनले फेरि सुन्नु पनि त्यस्तै मान्छेको कुरा सुन्छ। त्यो एउटा को हो चिन्डे, एउटा चिन्डे थियो नि हजुर, एन्ड्रयू के अरे पनि, Andrew Tate. What happened to Andrew Tate? Come on. Jail. Due to what reasons? Trafficking. Oh, more. Not only trafficking. Yes. Okay. There were a lot of shoes on him. हाम्रो प्रब्लम के हो त, हामी चाहिँ एन्ड्रयू टेटलाई सुन्छ नि त फेरि, कसरी पैसा कमाउनुपर्छ, पैसै सबै कुरा हो। त्यो मान्छेले कसरी कमायो थाहा पायो? अन्त we start following them blindly. That is the reason I said no initially, do not idolize any man. कसैले पनि आइडलाइज नगर है। यहाँ बहिनीहरू कतिजना होला है, कोरियन केटाहरू फेरि है त्यस्तै आफ्नो आफ्नो एउटा idol. Don't idolize anyone. Don't idolize anyone. I repeat, we are all human beings. We'll fail one day or the other. Don't idolize human beings. And your goal should not be money driven. I repeat. सोच्दै होला फेरि, ए बुढो तैँले सिकाउँछस् हामीलाई। Let me say this with all humility. I know there are many people in this room who are earning more than me. I'm happy with that. But I have seen people who have a lot of money and then I see them crying. पैसा होइन गोल, पढाइ पैसाको लागि गरेको होइन, पैसा चाहिन्छ, it's a need. Don't make it your want. I said this when I left this school, whether you know it or not. पैसा जेब तक ही ठीक है, यहाँ पैसा जान्छ नि हो, यहाँ प्रब्लम हुन्छ। फ्यामिलीमा त काटाकाट हुँदैछ अरे सिक्किमभित्र, थाहा छ तपाईँहरूलाई किन? ल्यान्डको लागि। There are disputes. I know I'm going a bit out of topic, but we need to understand this. हाम्रो aim is not only those materialistic things. पैसा, जमिन, if you make yourself capable enough, you can earn it. But that should not be your aim. That should not be where your mind is driven. पैसा चाहिन्छ, पैसा चाहिन्छ, पैसा। देख्यो त्यो मान्छेले कसरी कमायो लास्टमा? अन्त सो तपाईँहरूले दिँदै गरेको इक्जाम्स, तपाईँले पढ्दै गरेको कुराले चाहिँ तपाईँलाई केपेबल बनाउँछ। That is the main point. You will be capable enough To earn a good salary, a good monthly income, but that should not be your main aim. Because money is not going to buy happiness for you. And so I have seen a quote, no, there was written, money can't buy happiness, then give it to me. कसले लेखेको त्यो मान्छेकोमा छ कि छैन हो, हामीले पत्याइहालेको फेरि हो। अब सजिलो छ आजकल त है, सोसियल मिडियामा जे आयो फ्याट्ट पत्याइहाल्छ। नपत्याउ है नानी हो, हेर यता, hello, don't trust anything that is posted on social media. Don't trust it.